नमस्कार। आनन्द हो आफू, आनन्द मात्र हो हामीहरूको यथार्थ स्वरूप। हुनाले केवल आनन्द हामीहरूको व्यवहारमा र पारमार्थिकमा दुईटा नाम छ। व्यवहारमा भन्नाले सरकारले हामीलाई नागरिकता दिन्छ, त्यो एउटा नाम हो। संसारमा हामी जे जति छौँ, कुनै पनि देशभित्र हामीलाई सरकारले नागरिकता दिन्छ, त्यसमा एउटै नाम हुन्छ। त्यो चाहिँ नि आफ्नो आफ्नो भयो, त्यो व्यावहारिक हो। शरीर रहन्जेल मात्रै काम दिन्छ त्यसले, त्यसपछि काम दिँदैन। अर्को पारमार्थिक नाम छ। पारमार्थिक भनेको सधैँ सत्य, त्यो यो शरीर हुँदा पनि उत्तिकै उपयोगी, शरीर मर्दा झन उपयोगी, शरीर मरिसकेपछि त ज्यादै उपयोगी, त्यस्तो नाम छ। त्यस्तो नाम चाहिँ नि सनातन नाम हो। सनातन नामको, सनातनको नाम हो, सनातनको तर्फबाट नाम हो। सनातन भनेको सधैँ रहिरहने, सनातनको नाम हो आनन्द। त्यसैले दुईटा नाम, एउटा नागरिकतामा भएको नाम, अर्को भगवानले दिएको नाम, त्यो हो आनन्द। यसरी दुईटा मात्रै छ संसारका, हामी जे जति छौँ दुईटा मात्रै नाम छ, एउटा नागरिकता अनुसार, अर्को भगवानले दिएको नाम, त्यो सधैँ रहिरहने हो, त्यसको नाम हो आनन्द। यसरी हामीहरूको दुईटा नाम छ, यथार्थ हो यो, एकदम प्रमाणिक हो यो, अकाट्य हो यो। अब नागरिकताको नाम त शरीर रहन्जेल मात्रै हो। त्यसैले ज्यादा महत्त्व दिनु पर्यो सदाकालीन नामलाई, त्यो आनन्द। किनकि शरीर रहन्जेल पनि काम लाग्ने, मर्नुको बेला झन काम लाग्ने, मर्नुको पछि त झन ज्यादै काम लाग्ने, किनकि सधैँ रहिरहने भएको हुनाले त्यो आनन्द, केवल आनन्द। आनन्द हाम्रो मौलिक स्वरूप हो, यथार्थ हो। दुईटा कारणले हामीले यो भएर पनि अनुभव गर्न सकेनौँ। दुईटा कारणले। एउटा कारण, आफू आनन्द स्वयं भएर पनि हामी बाहिर बाहिर आनन्द खोज्यौँ, त्यसैले कहिले पनि हामीले आनन्दलाई भेटाउन सकेनौँ, कसैले पनि भेटाउन सकेनौँ। किनभने आफू स्वयं स्वतः आनन्द हुँदा हुँदै बाहिर फल्नाबाट आनन्द छ कि, फल्नाबाट आनन्द छ कि, फल्नाबाट आनन्द छ कि, फल्नाबाट आनन्द छ कि भन्दा भन्दा शरीर खत्तम भयो, बुढो भयो, मर्ने टाइम आयो, तर मूल आनन्द भेटिएन। किन? बाहिर बाहिर खोज्दाखेरि उल्टो भयो नि त। उल्टोमा कहाँ पाइन्छ, सुल्टो हुनु पऱ्यो नि त। आनन्द आफै हो, त्यो कहीँ खोज्नै पर्दैन, स्वतः उपलब्ध छ, जहिले पनि छ, 24 घन्टा छ, 12 महिना छ, सधैँ छ। दृष्टान्तमा खोज्दा कसरी भेट्न सकिएन भन्ने उदाहरण, जस्तो घाँटीमा सिक्री छ, तर त्यो हराएको भुलवश त्यस्तो अनुभव भयो र हामी खोज्न लाग्यौँ, कहाँ खस्यो मेरो, खोज्दा खोज्दा समय बित्यो तर पाइएन। किन पाइएन भने बाहिर सिक्री छँदै छैन, सिक्री त घाँटीमा छ। अब जहिलेसम्म घाँटीको सिक्रीको अनुभव हुन्न तबसम्म संसारमा खोजे पनि त्यो पाइँदैन। खालि आफ्नो मेहनत मात्रै गयो, 80-100 वर्षको जीवन गयो, 100-150 वर्षको जीवन गयो, तर भेटिएन। कस्तुरी मृगको त्यही चाला छ। कस्तुरी त आफ्नै स्वरूप हो नि, आफ्नै सुगन्ध हो नि, आफ्नै नाइटोबाट आएको बडो आनन्दको सुगन्ध हो नि। तर कहाँ छ भनेर घाँसको पोथ्रा पोथ्रामा चिमट्दै खाँदै चपाउँदै हिँड्दा कहीँ दुनियाँमा उसले भेटाएन।
र सिकारीको नजरमा पर्यो, मर्यो, सिद्धियो, हात लायो शून्य, केही पाएन कस्तुरी मृगले। त्यो कस्तुरी त आफ्नै नाइटामा थियो नि, सुगन्ध त आफैबाट आएको हो नि। त्यसैले कस्तुरी मृगको सुगन्ध आफ्नै नाइटामा स्वतः भए जस्तै, घाँटीमा सिक्री स्वतः भए जस्तै आनन्द स्वतः छ। खालि त्यसलाई महसुस गर्नु पर्यो, अनुभव गर्नु पर्यो, वैदिक उपदेशलाई मान्नु पर्यो, गीताको उपदेशलाई मान्नु पर्यो, उपनिषदलाई मान्नु पर्यो, गुरुको वचनलाई मान्नु पर्यो, भेटिहालिन्छ। सधैँ छ, भएको कुरा भेटिन्छ। मालाभित्र भएको धागो भेटाउन कुनै मेहनत पर्दैन, किन भित्र छ नि त। छ भनेर स्वीकार गर्यो, अनुभव भइहाल्छ। भले बाहिर बाहिर फुल फुलको मात्रै अनुभव हुन्छ, रातो फुल, सेतो फुल, के के फुल, के के फुल, भित्र त धागो छ नि त, देखिन्न बाहिरबाट, तर अनुभव गर्यो कि अनुभव भइहाल्छ, महसुस गर्यो कि अनुभव भइहाल्छ। ठिक त्यस्तै आनन्द हाम्रो मौलिक हो, त्यो महसुस गर्यो कि छ, सधैँ छ। एउटा त्यो कारण हो, बाहिर खोजेर पाइएन, जो सधैँ छ, महसुस गरेदेखि स्वतः पाइन्छ। अर्को कारण के छ भने, मुख्य कारण अर्को, जुन जुन कारणले हामीले आनन्दलाई भेटाउनै सकेनौँ, जति खोज्दा पनि भेटाउन सकेनौँ, चान्चुन आनन्दमै बित्यो। संयोग, सम्पर्क, अनि सम्भोग, अनि कहाँ कहाँ त्यो आनन्दको स्रोत छ, खानेबाट छ कि पिउनेबाट छ कि अनि साथबाट छ कि के केबाट छ, त्यो डुल्दा डुल्दा खेल्दा खेल्दा खतम भयो, शरीर खतम भयो, मर्यो, केही पाइएन। अब साह्रै गढेको एउटा कारण छ जसले हाम्रो आनन्द भएर पनि हामीले अनुभव गर्न सकेनौँ, हामी साह्रै ठगिएका छौँ। दुनियाँमा सबैभन्दा ठगाइमा परेको हामी, त्यसैले त्यो ठगाइलाई हामीले चाहिँ नि हटाइदिनुपर्छ। यति बेला यो अखण्ड सुख केन्द्रको कार्यक्रमले हटाइदिन्छ संसारका सबैलाई। 232 देश संसारका हामी जे जति छौँ, करिब 8.75 अरब मानिस छौँ। जो गढेको जो छ त्यो ठगाइ छ, त्यो हामीले अहिले यही कार्यक्रमले हामीले त्यसलाई चाहिँ उजागर गर्छौँ, त्यसलाई उदाङ्गो पार्छौँ र हामीले साक्षात आनन्दलाई भेट्न सक्छौँ। यस्तो अवसर छ पृथ्वीमा, पृथ्वीको नेपालमा यति बेला पशुपतिनाथको देशमा अनि सर्वोच्च पृथ्वीमा सबैभन्दा उचाइ भएको देशमा, सगरमाथा भएको देशमा, भगवान् बुद्ध जन्मिएको लुम्बिनी क्षेत्रमा, यसैले एउटा मोक्ष क्षेत्र भन्ने ठाउँ छ, जो सिद्ध महाज्ञानीले उद्घोष गर्नुभएको कुरा हो। मोक्ष शीर्ष भैरवामा मुक्ति प्राप्त हुन्छ। मोक्ष शीर्ष भैरवामा मुक्ति प्राप्त हुन्छ। त्यसैले मोक्ष शीर्ष भन्ने नाम चाहिँ नि संसारको परम ज्ञानी ब्रह्मज्ञानीबाट 21औं शताब्दीमा प्रदान भएको छ। प्रदान गर्ने ब्रह्मज्ञानीको नाम हो क्षितिज। मोक्ष शीर्ष भैरवा यो नेपालको लुम्बिनी प्रदेशमा पर्यो, जुन चारवटा एफएमबाट दैनिक प्रसारण भइरहेको छ। Rupandehi FM, Parasi radio FM, Butwal Mukti FM, Srinagar FM पाल्पाबाट दैनिक। कसरी दैनिक भइरहेको छ भने सबैको पुण्य पुण्यले भइरहेको छ, ईश्वरको तारतम्यले भइरहेको छ। यसमा प्रेरक ईश्वर मात्रै हो, श्रेय ईश्वर मात्रै हो, किनभने ईश्वरले हाम्रो कल्याण चाहनुहुन्छ। अब त्यो मुख्य कारण के हो भन्दाखेरि दोस्रो, अब पहिला त हामी भनिसक्यौँ बाहिर खोजेर हामीले नभेटा हो, किन भित्र छ, अब कस्तुरीको सुगन्ध भित्र छ, आफै नाइटोमा छ, बाहिर बाहिर खोज्यो, जिन्दगी भेटाएन, मर्यो, भेटाएन। त्यसैले हामी बाहिर खोज्न बन्द गरिदियौँ, भित्र छ भनेर स्वीकार गऱ्यौँ, हामीले अनुभव गर्न पाउँछौँ। अर्को मुख्य कारण, ज्यादै मुख्य कारण, ज्यादै प्रसिद्ध, ज्यादै लुकेर बसेको, जो कुरा हामी आज अघि थाहा नपाएको, त्यो के हो भन्दाखेरि नजान्नु। नजान्नु के नजान्नु? आफू आनन्द मात्रै हो भन्ने कुराले नजान्नु। यसलाई शास्त्रको भाषामा अज्ञान भन्छ। अज्ञानले छेकिदियो, अज्ञानले जान्न दिएन, उसको नामै अज्ञान। अज्ञान भने प्रसिद्ध कुरा हो, शास्त्रमा पनि प्रसिद्ध कुरा हो, सबैको लागि ज्यादै प्रसिद्ध हो। किनभने अज्ञान स्थानीय अरू दुईटा अरू पनि शब्द छन्, यसलाई अविद्या पनि भन्छ, माया पनि भन्छ। फेरि यही अज्ञान स्थानीय शब्द हो यो माया। माया भनेपछि त संसार आयो नि त, अविद्या भनेपछि संसार आयो। किनभने जसले विद्यालाई छेक दिएको छ, जसले परमात्मालाई छेक दिएको छ माया, ज्ञानलाई जसले छेक दिएको छ अज्ञान। अब ज्ञान आनन्द, ज्ञानानन्द, ज्ञानानन्द। अब अविनाशी आनन्द हो यहाँ, जो यहाँ आनन्द भनिया छ, सबैको स्वरूप, मूल स्वरूप, पारमार्थिक स्वरूप, यो चाहिँ नि पारमार्थिक आनन्द हो। यो कुनै विशेष संसारबाट पाएको आनन्द होइन, कुनै यहाँ सापटी खोजेर ल्याएर भन्न लागि चाहिँ यो आनन्द होइन, यो मौलिक हो, आफ्नो स्वतः। शरीर रहला नरहला त्यसको हिसाब किताब छैन, किन शरीर त जान्छ जान्छ, आज जाला भोलि जाला, 10 वर्षपछि जाला, 100 वर्षपछि जाला, जान्छ जान्छ। यहाँ त्यो जाने आउनेको यहाँ हिसाब छैन, यहाँ त सधैँ रहिरहनेको हिसाब छ। त्यो के हो भने आनन्द, मौलिक आनन्द। आनन्दको आफ्नै प्रकाश छ, त्यसलाई स्वयं प्रकाश भन्छ। आनन्द जो मौलिक आनन्द हो, यो आफ्नै प्रकाश छ, आफ्नै प्रकाशबाट प्रकाशित छ। यो कुनै सूर्यको आधारमा, कुनै बत्तीको आधारमा यो छैन। किनभने सूर्य त सृष्टिमा आएको प्रलयमा जान्छ, बत्ती त स्विच अन गर्यो भने बल्छ, अफ गर्यो भने निप्छ। त्यस्तो त्यो क्षणिक र दीर्घकालीन उज्यालोको यहाँ प्रसङ्ग छैन, यहाँ त सधैँको उज्यालोको प्रसङ्ग छ। त्यो हो केवल आनन्द, त्यो हो चैतन्य प्रकाश, चेतन चैतन्य प्रकाश, यो सदाकालीन हो। सदाकालीन रहने जो आफ्नै प्रकाशले प्रकाशित भइरहेको हो, जो स्वतः आनन्द हो, यसको स्वभावै आनन्द हो, त्यही हो हामीहरूको स्वरूप। त्यसलाई जान्न दिएन, जान्न नदिनेलाई भन्छ अज्ञान। त्यसकारणले यो अज्ञान, माया, अविद्या, छोटकरीमा अज्ञान, यो कस्तो छट्टु भइदियो भन्दाखेरि खडा भएको आनन्द आफ्नो स्वरूपमा खडा भएर ढाकिदियो। फेरि यस्तो बेइमानी गरेको अज्ञानले ढाकिदियो, ढाकेर देख्नै दिँदैन, छोपेर बसिरहेको छ जतिखेर पनि। जस्तो आकाशमा बादल खडा भयो, कहाँ खडा भयो? आकाशमा भयो, तर आकाशलाई ढाकिदियो, देख्नै दिँदैन, जहिले पनि बदली बदली मडारिएको छ। अनि मडारिएर कहिले वर्षा ल्याउँछ, कहिले चटाङ गरेर मान्छे मार्छ, कहिले के गर्छ, कहिले के गर्छ, सो बादलको काम। कहाँ खडा भयो? आकाशमा खडा भयो। त्यस्तै आकाश जस्तै आनन्द हो, अब खडा भयो अज्ञान, अज्ञानले ढाकिदियो, देख्नै दिँदैन, जान्नै दिँदैन, किनभने छोपिराखेको छ, त्यहाँ ढाकिराखेको छ उसले। त्यसकारणले एकमात्र उपाय के हो भन्दाखेरि र के भन्दाखेरि सबैभन्दा ठगिदिएको हामीलाई के छ भन्दाखेरि हाम्रो आनन्द भए पनि त्यसलाई जान्न नदिएर हामीलाई जीवमा लपेटिदियो, मानिस भनेर लगाइदियो, जन्म मृत्युमा लगाइदियो, कामकाजमा लगाइदियो। त भोक्ता हो, त कर्ता हो, त ज्ञाता हो, त त ठुलो ठालो मान्छे हो, त त एकदमै भोग गर्ने मान्छे हो, त त अधिपति हो, त त जमिनपति हो, त पदपति हो, यस्तै भुलाइदियो। कसले? अज्ञानले, मायाले, अविद्याले, मूल अज्ञान। त्यसैले यसलाई चिरफार गर्न सकिन्छ ज्ञानले। कुन ज्ञानले भन्दा सच्चिदानन्दको ज्ञानले। कुन ज्ञानले भन्दा परमात्माको ज्ञानले, चैतन्यको ज्ञानले, ब्रह्मको ज्ञानले, आफ्नो वास्तव स्वरूपको ज्ञानले। जब हामी ज्ञान गरेपछि अज्ञान पर्दाफास हुन्छ, हट्छ। जस्तो उज्यालो आउने बित्तिकै अँधेरो हट्छ, त्यस्तै ज्ञान गर्ने बित्तिकै अज्ञान हट्छ। अज्ञान हटेपछि अज्ञानको कारण जीव जगत पनि हट्यो, बाँकी रह्यो केवल ज्ञान मात्रै। त्यो ज्ञान हो आनन्दै आनन्द, आनन्दै आनन्द, आनन्दै आनन्द। यही हो हामीहरूको स्वरूप। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले यसैमा थपथाप भन्नेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।